आज नेपालमा तीन तहको सरकार छ। नेपाली काङ्ग्रेसमाथि, यो देशको लोकतन्त्रमाथि पटक पटक आक्रमण भएको छ, पटक पटक टेक ओभर भएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
17 सालदेखि 30 सालसम्मको आन्दोलन हो। श्रद्धेय नेताहरूको नेतृत्वमा लोकतन्त्रको पुनर्बहालीको लागि आन्दोलन भयो। त्यसपछि राजा ज्ञानेन्द्रले सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सरकार अपदस्थ गरेपछि दोस्रो जनआन्दोलनबाट यो देशमा लोकतान्त्रिक व्यवस्था पुनः स्थापित भयो। सदियों से रहा है दुश्मन दौरे जहां हमारा, कुछ बात है कि हंसते मिटती नहीं हमारी। नेपाली काङ्ग्रेस शहीदहरूको शहादत र लामो आन्दोलन, लामो त्याग तपस्याबाट बनेको पार्टी हो। यसलाई कसैले कति शक्तिहरू सिध्याउने कोसिस गरे, तर जति नेपाली काङ्ग्रेसमाथि प्रहार हुन्छ, अझ सशक्त भएर नेपाली काङ्ग्रेस बलियो भएर निस्किन्छ। प्रदेश सभापतिले भनिसक्नुभयो, हामी सबै एक भएर मिलेर जाने हो भने मधेसमा पनि नेपाली काङ्ग्रेसको सरकार बन्छ र तिनै तहमा अझ सशक्त भएर, शक्तिशाली भएर नेपाली काङ्ग्रेस स्थापित हुन्छ यो देशमा। त्यसकारण हामीभित्र भएका केही मनोमालिन्यलाई कम गर्दै आपसी एकतालाई मजबुत गरेर आज हामी गयौँ भने आउने दिनमा नेपाली काङ्ग्रेस अझ सशक्त ढङ्गले, बलियो ढङ्गले यो देशको नेपालको राजनीतिमा स्थापित हुन्छ।